लुम्बिनी प्रदेश सरकारले दुईवटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको छ। थारू समुदायका प्रथा जनित प्रणाली, मूल्य मान्यता तथा असल अभ्यासलाई संस्थागत गर्ने र छाडा चौपाया व्यवस्थापन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा सोमबार राप्ती उपत्यका देउखुरीमा सम्पन्न प्रदेश मन्त्रिपरिषदको बैठकले थारू समुदायका असल तथा अनुकरण योग्य प्रथा जनित प्रणालीलाई मान्यता र पुस्तान्तरणका लागि ऐन निर्माण गर्न विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति दिएको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो।
हाम्रो प्रदेशमा गाई राष्ट्रिय जनावर र यसलाई छोडिएका कारणले किसानहरूलाई पनि अप्ठ्यारो परेको, गाई बस्तुहरूको पनि के अरे बस्ने सुरक्षित अवस्था नरहेको, किसानहरू अनि बाटामा गाईहरू बस्दाखेरि यात्रा गर्दाखेरि दुर्घटना हुने जस्ता विषयवस्तुहरू गम्भीर बनेको कारणले लुम्बिनी प्रदेश सरकारको तर्फबाट गाई प्रजातिलाई गौशाला बनाउने, व्यवस्थापन गर्ने, तिनको चाहिँ मूल मूत्र दुध लगायतका चिजहरू हाम्रो संस्कार संस्कृतिले चाहिँ के भने जुन व्यवस्था गरेको छ त्यसको निम्ति यो महत्त्वपूर्ण छ भन्ने कुराहरू महसुस गरेर यसलाई कानुन विधेयक बनाउने हिसाबले, कानुन ऐन बनाउने हिसाबले आज यसलाई प्रक्रियामा अगाडि ल्याउने सैद्धान्तिक सहमति मन्त्रिपरिषद बैठकले निर्णय गरेको छ र अब यो कानुन बन्ने प्रक्रियामा अगाडि बढेको छ।
ऐन निर्माण भएपछि समुदायको हक अधिकारको व्यवहारिक कार्यान्वयन हुने, समुदायको सामाजिक, सांस्कृतिक र आर्थिक पक्षमा सकारात्मक प्रभाव पर्ने विश्वास सरकारले गरेको छ। लुम्बिनी प्रदेशमा थारू समुदायबाट कानुन निर्माणको लागि माग हुँदै आएको थियो। यस्तै बैठकले छाडा चौपाया व्यवस्थापन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको छ। प्रदेशका तराईका जिल्लामा छाडा छोडिएका चौपाए पशु चौपाएका कारण विभिन्न समस्या सिर्जना हुँदै आएका छन्। प्रदेशमा करिब 12,732 छाडा चौपाया रहेको तथ्याङ्क छ। यसअघि प्रदेश सरकार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको छाडा पशु व्यवस्थापन सम्बन्धी सर्वेक्षण गरेको थियो। त्यही सर्वेक्षणको आधारमा प्रदेश सरकारले ऐन निर्माणको आधार तयार पारेको हो। प्रदेशमा अझै करिब 4000 चौपाया व्यवस्थापन बाहिर छन्। प्रदेशका विभिन्न जिल्लामा सञ्चालनमा रहेका 39 गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपायाको मात्र व्यवस्थापन भएका छन्। ती गौशालाहरूमा थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहने देखिएको उल्लेख छ। ऐन निर्माण भएपछि छाडा पशु व्यवस्थापनमा प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिका सहमति सहित समन्वय बढ्ने, सडक दुर्घटना र बाली नष्ट हुने समस्या घट्ने, पशु स्वास्थ्य सेवा सुधारिने र गौशाला क्रमशः आत्मनिर्भर बन्दै जाने विश्वास गरिएको छ।